विशाल फिल्म्स प्राली अनामनगर काठमाडौँको सुटिङ युनिट नवलपरासीको सुनौल र रूपन्देही र पाल्पा जिल्लाको सङ्गम स्थल सिद्धबाबा मन्दिर आसपासमा अत्यन्तै मार्मिक आधुनिक गीति संग्रह तिम्रो बाटो अर्कैको सुटिङमा व्यस्त रहेको छ।
तिम्रो बाटो अर्कै, मेरो बाटो अर्कै, कसरी भो हिँड्दा हिँड्दै। तिम्रो बाटो अर्कै, मेरो बाटो अर्कै, कसरी भो हिँड्दा हिँड्दै। तिम्रो मुटु अर्कै, मेरो मुटु अर्कै, कसरी भो भिन्दा भिन्दै। तिम्रो बाटो अर्कै।
सुगम संगीतको बजारमा उदाउँदै गरेकी गायिका सृष्टि थापा चन्दको अत्यन्तै मार्मिक स्वरमा रहेको गीतको शब्द संकलन यस राजले गरेका छन् भने संगीत हुम गैरेको रहेको छ।
एक्सन।
पछिल्लो समयका व्यस्त निर्देशक हुम गैरेको निर्देशनमा रहेको गीतमा चर्चित मोडल कृष्ण बाबु र पार्वती खड्काको दमदार अभिनय रहेको छ।
सुरु तिम्रो पीडा अर्कै, मेरो पीडा अर्कै, कसरी हो भोग्दा भोग्दै। तिम्रो देउता अर्कै, मेरो देउता अर्कै, कसरी हो ढोक्दा ढोक्दै।
तिम्रो देउता अर्कै,
तिम्रो देउता अर्कै।
नेपाली सुगम संगीतको बजारमा छोटो समयमै सबैको मन जित्ने आशा गरिएको तिम्रो बाटो अर्कै गीति संग्रहका बारेमा चर्चित निर्देशक तथा संकलक हुम गैरे, चर्चित लोकदोहोरी गायक रामचन्द्र चन्द, चर्चित लोकदोहोरी गायक तथा संकलक ऋषि खड्का, चर्चित मोडल कृष्ण बाबु र मोडल पार्वती खड्काको भनाई यस्तो रहेको छ।
नमस्कार। यति बेला यो पाल्पा र रूपन्देहीको चाहिँ यो सङ्गम स्थल सिद्धबाबा मन्दिरमा यति बेला चाहिँ सृष्टि थापाको चाहिँ स्वरमा रहेको अत्यन्तै मर्मस्पर्शी यो वियोगान्त चाहिँ जोडीहरूको चाहिँ कथा बोकेको चाहिँ यो गीतको चाहिँ छायाङ्कन भइरहेको छ। मैले यो रूपन्देही पाल्पासँगै सुनौलका विभिन्न ठाउँहरूका रमणीय ठाउँहरू क्यामेरामा चाहिँ कैद गर्ने चाहिँ कोसिस गरेको छु। म आफैले निर्देशन गरिरहेको छु। पछिल्लो समयका अत्यन्तै चर्चित मोडल कृष्ण बाबु र पार्वतीजीले चाहिँ यसमा चाहिँ अभिनय गर्नुभएको छ। मैले चाहिँ एकदमै कोसिस गरेको छु गीतलाई चाहिँ न्याय गर्ने, चाहे शब्दको पाटोबाट होस्, चाहे लयको पाटोबाट होस्, चाहे निर्देशनको पाटोबाट हो, कोसिस चाहिँ गरेको छु मैले। अब छिट्टै नै तपाईँले चाहिँ युट्युबमा पनि यो गीत चाहिँ हेर्न पाउनुहुन्छ, यसलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु। Thank you.
पछिल्लो समयका व्यस्त निर्देशक हुम गैरेको निर्देशनमा रहेको यो आधुनिक गीत हेर्दा नै एक खालको आनन्द महसुस मैले ठानेको छु र यो गीत अत्यन्तै लोकप्रिय बन्नेछ मैले महसुस गरेको छु। किनकि यो यहाँ आएर स्टुडियोमा रेकर्ड हुँदाको बखतदेखि लिएर यो भिडियो गर्दासम्म मैले हेर्दै गर्दा अत्यन्तै यो गीतले न्याय पाएको मैले महसुस गरेको छु। आशा छ भोलिको दिनमा युट्युब लगायत सञ्चार माध्यममा यहाँहरूले यो गीत हेर्न पाउनुहुनेछ। यो गीतको अग्रिम सफलताको मेरो शुभकामना छ। धन्यवाद।
आज एकदमै रमाइलो भएको छ। अत्यन्तै यो रमणीय ठाउँमा एकदमै राम्रो व्यापक तरिकाले राम्रो सुटिङ भइरहेको छ सिद्धबाबा मन्दिरमा। र एउटा घुम्ने क्रममा एउटा काठमाडौँबाट यात्रा गरेर यहाँसम्म आयो र भेटघाटको क्रममा म पनि एउटा यहाँसम्म आएको छु। अत्यन्तै राम्रो भएको छ। आदरणीय दाजु रामचन्द्र चन्द दाजु हुनुहुन्छ साथमा, अनि त्यसै गरी कृष्णबाबु दाजु यस गीतमा अत्यन्तै राम्रो अभिनय गर्नुभएको छ। त्यसै गरी हाम्रो नयाँ बहिनी हुनुहुन्छ, राम्रो गर्नुभएको छ। अत्यन्तै एकदमै रमणीय ठाउँमा रमाइलो भिडियो भएको छ र अहिलेको व्यस्त निर्देशक र छायाङ्कन पनि आफै गर्नुभएको छ आदरणीय हुम गैरे दाजु। र गीत सङ्गीतको हिसाबमा अग्रपन्थीमा आउने नाम र अहिले यसै गरी क्यामेरादेखि लिएर निर्देशनमा पनि आफ्नो नाम छुट्टै पहिचान बनाउनु भएको हुम गैरे दाजुले एकदमै मेहनत गर्नुभएको छ। जे होस् गीत केही दिनपछि युट्युबमा आउनेछ। जे होस् मलाई एउटा दर्शकले हेर्ने एउटा मैले दर्शकले हेरे स्वरूप जुन गीतले माया पक्कै पनि पाउनेछ। म एउटा दर्शक भएर हेरेको छु। यति बेला अब कहिले भिडियो युट्युबमा आउला भनेर मलाई एकदमै कौतूहलता जागेको छ। अवश्य पनि तपाईँहरूले माया गरिदिनु होला। एकदमै राम्रो भएको छ गीत। धन्यवाद।
यति बेला हामी बुटवलको सिद्ध बाबा मन्दिरमा रहेका छौँ। आज हामी एउटा माया प्रेममा धोका खाइसकेका प्रेमीहरूको कथावस्तुलाई तयार पारेको गीतमा हामी आज सुटिङमा रहेका छौँ, जसमा सङ्गीत हाम्रो हुम गैरी सरको रहेको छ। त्यसै गरी शब्द यसराज र स्वरमा स्वर दिनुभएको छ सृष्टि थापाले। अलिकता जति पनि मैले आधुनिक गीतहरू गरेको थिएँ त्योभन्दा अलिकता आज फरक र रमाइलो अनुभव भइरहेको छ। नयाँ हुम गैरी दाईहरूसँग, रामचन्द्र मामाहरूसँग पनि काम गर्दाखेरि पहिलोपटक भए पनि पुरानो चिनजान भएको कारणले गर्दा मलाई कुनै पनि काममा बाधा भएन। आज रमाइलो गरियो। त्यसै गरी मलाई अभिनयमा साथ दिने हाम्रो एकजना मोडलजीले पनि राम्रोसँग गर्नुभएको छ। आशा छ मलाई विगतका गीतहरूमा जति सपोर्ट र माया गर्नुभएको थियो यो गीतबाट पनि पक्कै पनि त्यति माया पाउनेछ दर्शकको।
नमस्कार, म पार्वती खड्का। यो मेरो साथी सृष्टि थापाको एउटा आधुनिक गीतमा म अभिनय गरेकी छु, जसमा साथ दिनुभएको छ कृष्ण बाबु अनि हुम गैरे अनि रामचन्द्र चन्द। सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यो गीतलाई माया गरिदिनु होला, छिट्टै बजारमा आउँदैछ। हस्त नमस्ते।
तिम्रो बाटो अर्कै मेरो बाटो अर्कै, कसरी भो हिँड्दा हिँड्दै नेपाली म्युजिक भिडियोमा उदाउँदै गरेका छायाकार कृष्ण गैरेले छायाङ्कन गरिरहेका छन्।
माया भन्नु यस्तै रहेछ,
मुटु टुक्रा
मुटु टुक्रा पारिदिने
मुटु टुक्रा पारिदिने, अनायासै आँखाबाट साउने झरी झरिदिने, अनायासै आँखाबाट साउने झरी झरिदिने।
अनायासै साउने झरी झारिदिने, साउने झरी।
विशाल फिल्म्स प्रणाली अनामनगर काठमाडौँ मार्फत छिट्टै बजारमा आउने तिम्रो बाटो अर्कै गीत संग्रहलाई सफलताको अग्रिम शुभकामना।
यो नखोले नि हुन्छ घर खाना।
प्लिज सानो, विपनीमा भेट हुने यस्तै भए पनि सपनीमा आउँदै गर ल।
रोके पनि सिन्दुरको धर्काले आखिर तिमीलाई लगे नि अर्काले, सपनीमा आउँदै गए औँसीमा नि उदाउँछु निर्माया, रातमा नजर लाउँदै गए।
मेरो भागमा पीडा चोट हेर्ने, विपनीमा तिम्रो नाम भए नि, सपनीमा आउँदै गरे है। औँसीमा नि उदाउँछु निर्माया, रातमा नजर लाउँदै गरे है।
न त गाउने न नाच्ने ढङ्ग छ, मायालुलाई देख्दा मन दङ्ग छ, म त आएको थिएन कहिल्यै, ए म त आएको थिएन कहिल्यै, रोधी घरमा बसेर गाउनुको मजा रहेछ बेग्लै।
आउँछु भन्यो जैनीको रायो, आज भेट्ने दिन जोरायो, आउनु भएको रहेनछ कहिले, आउनु भएको रहेनछ कहिले, रोधी घरमा बसेर गाउनुको मजा हुन्छ बेग्लै।
किन बस्यो भेट हुँदा रिसारा बुझे हुन्थ्यो, आँखैको इसारा पछ्यौरीको छेउमा।